मलाई खुसी लागेको छ। यसकारण कि तपाईहरूका हातमा छ काठमाडौँ जिल्ला लाल किल्ला। 48 को सुरुमै पहिलो निर्वाचनमै काठमाडौँ जिल्ला लाल किल्ला भएको थियो। 5वटा निर्वाचन क्षेत्र थिए, 5वटा हामीले स्वीप आउट गरिदिएका थियौँ, सबै जितेका थियौँ। जे होस्, हामीले एक ढङ्गले स्वीप आउट गरेका थियौँ। त्यसपछि पनि हामीले स्वीप आउट गर्दै आयौँ। तर यो पछिल्लो निर्वाचन 10% हाम्रो अवस्था रह्यो। 10% को हैसियतमा हामी झऱ्यौँ। 10वटा निर्वाचन क्षेत्रमध्ये एउटा मुस्किलले जित्यो। यस स्थितिलाई अनिवार्य रूपले बदल्नु छ, अनिवार्य रूपले बदल्नु छ, बदल्नै पर्छ यस अवस्थालाई। नेकपा एमालेका लागि यो अवस्था, काठमाडौँमा यस्तो खालको पराजय यो कुनै हालतमा पनि स्वीकार्य हुन सक्दैन। नेकपा एमालेका निम्ति, नेकपा एमालेका महान उद्देश्यका निम्ति, स्पष्ट विचारका निम्ति, नेकपा एमाले गरेका कामका निम्ति गर्छु भन्ने प्रतिबद्धता मात्रै होइन, अब त नेकपा एमाले कामै गरेको छ नि, कामै गरेर देखाएको छ। कामै गरेर देखाएको हिसाबले पनि एमालेको जुन परिणाम आएको छ त्यो सन्तोषजनक नभएको मात्रै होइन, पीडादायी छ। यस अवस्थालाई बदल्नै पर्छ, परिवर्तन गर्नै पर्छ र यसलाई कम्तीमा उल्ट्याउनु पर्छ। 100% भएन भने 90% त बनाउनु पर्यो नि। वर्ष 100% बनाउने, भएन भने पनि 90% बनाउने, त्यो काम गर्नै पर्छ। प्रदेशमा पहिले हामी एक्लै बहुमतको स्थितिमा थियौँ। त्यस बहुमतको स्थितिलाई गिराउनका लागि पार्टी फोड्नु परेको थियो, एमालेलाई कमजोर पार्न। अहिले हामी यतिकै कमजोर भएका छौँ। त्यसर्थ यी पक्षहरूमा हामीले गम्भीरताका साथ ध्यान दिने र अवस्था बदल्न सङ्कल्प गर्नै पर्ने अवस्था आएको छ। यो कसले बदल्न सक्छ भन्दा दार्चुलाबाट आएर काठमाडौँ बदलिदिने होइन, झापा ताप्लेजुङ वा कञ्चनपुरबाट आएर यहाँको अवस्था बदलिदिने होइन। यहाँको अवस्था तपाईँहरूले बदल्नुपर्छ, तपाईँहरूको अठोटले बदल्न सक्छ, तपाईँहरूको सक्रियताले बदल्न सक्छ, तपाईँहरूको सक्रियताले बदल्न सक्छ, तपाईँहरूले मात्रै बदल्न सक्नुहुन्छ यस अवस्थालाई। त्यसकारण यहाँ काठमाडौँ राजधानी, यसको असर, राजधानी जित्नु र हार्नुको असर, आधा जित्नु र आधा हार्नुको असर देशभरिकै अवस्था जस्तै हो। राजधानी सचेत ठाउँ, जनतालाई सबभन्दा सचेत बनाउने, भ्रममा पर्न नदिने, अलमलमा पर्न नदिने पार्टी यो, त्यो पार्टीका कार्यकर्ता हामी। अनि हामी जनताका बिचमा कति पुगेका छौँ, जनतालाई कति सचेत पारेका छौँ। आफै आफै गमक्क पर्छौँ, मक्ख पर्छौँ, म यस्तो हुँ उस्तो हुँ भन्ने ठान्छौँ, तर परिणाममा के हुन्छ, के ल्याउँछौँ परिणाम, नतिजा के निकाल्छौँ हामीले? आफ्ना इगो, आफ्ना अहङ्कार दम्ब सम्हालेर त्यसैको स्याहार सम्भार गरेर बस्छौँ कि पार्टीको परिणाम हामी निकाल्छौँ? हामीले ध्यान दिनुपर्ने यहाँनिर छ।
हामीले बुझ्न सक्छौँ कि नेपाल राष्ट्र, नेपाली समाज कति सेकुलर छ, नेपाली समाज कति डेमोक्रेटिक छ, लोकतान्त्रिक छ, कति सहिष्णुतापूर्ण र सहयोगपूर्ण समाज छ। यो विश्वले अनुकरण गर्नुपर्ने कुरा छ। त्यसकारण यो अत्यन्त एउटा चाहिँ विशाल हो, एउटा दृष्टान्त हो कि नेपाल कसरी सबैलाई लिएर अगाडि बढिरहेको छ। सबै धर्म, संस्कृति, जात, सम्पूर्ण हाम्रो कन्स्टिट्युसनले समेत कस्तो व्यवस्था गरेको छ र यसको संरक्षण नै आजको मूल धर्म, सबै नेपालीको मूल धर्म हो। यसको संरक्षण, यो संविधानको संरक्षण।
र मुस्लिम समुदायको प्रतिनिधिमूलक संस्था मुस्लिम आयोगको पाँचौं वार्षिकोत्सवमा सहभागी हुन पाउँदा मलाई निकै खुसी लागेको छ। सर्वप्रथम मुस्लिम आयोगको पाँचौं वार्षिकोत्सवको शुभ अवसरमा आयोग परिवार, सम्पूर्ण मुस्लिम समुदाय एवं समस्त नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै मुस्लिम समुदायको अहिले चलिरहेको यो रमजान महिनाको रोजा व्रतको शुभ अवसरमा यहाँहरू सबैलाई रमजानको शुभकामना तथा मुबारक दिन चाहन्छु। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त मुलुक हो। नेपालमा सदियौँदेखि सबै जात जाति, भाषा, धर्म र समुदायबीच आपसी सद्भाव, एकता र सहिष्णुता रहँदै आएको छ। यो हाम्रो लागि गौरवको विषय हो। नेपाली समाजमा आधुनिक रहनसहन र सभ्यताको विकासमा तथा नेपाली महिलाहरूका सौन्दर्य प्रसाधनको विस्तारमा मुस्लिम समुदायले नेपालमा ठूलो योगदान पुर्याएको छ। यसका लागि यहाँको रैथाने समाज मुस्लिम समुदायप्रति कृतकृत्य हुनुपर्छ। मुस्लिम समुदायको हक हितको संरक्षण, सम्वर्धन तथा सशक्तिकरणको माध्यमबाट सिङ्गो मुस्लिम समुदायको बृहत्तर विकासको लागि नेपालको संविधानको धारा 264 मा संवैधानिक आयोगको रूपमा मुस्लिम आयोगको व्यवस्था गरिएको छ। यो संवैधानिक व्यवस्थाको कार्यान्वयनका लागि मुस्लिम आयोग ऐन 2074 जारी भई उक्त संवैधानिक एवं कानुनी व्यवस्था बमोजिम मुस्लिम आयोग गठन भई आयोगले आफ्ना क्रियाकलापहरू सञ्चालन गर्दै आएको सबैलाई विदितै छ। आयोगले ऐनले व्यवस्था गरे बमोजिम समुदायको एक हकहितको संरक्षण, सम्वर्धन तथा सशक्तिकरण एवं समुदायको धार्मिक, सांस्कृतिक र शैक्षिक धरोहरहरूको विकास, संरक्षण र सम्वर्धन गर्न अध्ययन अनुसन्धान लागि विभिन्न नीतिगत, कानुनी र संस्थागत सुझाव तथा सिफारिसहरू नेपाल सरकार समक्ष प्रस्तुत गर्ने, त्यस्ता सिफारिस तथा सुझावहरूको कार्यान्वयन अवस्थाको अनुगमन गर्ने, विभिन्न किसिमका क्षमता विकास र सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको थाहा पाउँदा खुसी लागेको छ। संविधान र कानुनले निर्दिष्ट गरेका कार्यभारलाई प्रभावकारी रूपमा सम्पादन गरी समग्र मुस्लिम समुदायको उन्नति र प्रगतिका लागि आयोगले आफ्नो भूमिकालाई आगामी दिनमा अझै सशक्त र प्रभावकारी बनाउने नै छ भन्ने मैले विश्वास लिएको छु। समानुपातिक समावेशिताको आधारमा मुस्लिम समुदायलाई संविधान प्रदत्त राजनीतिक, आर्थिक र सामाजिक अधिकार सुनिश्चितताको लागि कानुनी व्यवस्था गर्ने, तिनै तहको सरकारबाट विशेष नीति तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयनमा ल्याउनु पर्ने, सबै तह र निकायका सेवा प्रदान गर्ने क्षेत्रमा नेपाली मुस्लिम समुदायको सहभागिताको समान अवसरका लागि उपयुक्त नीतिगत र कानुनी प्रयास गरिनु आवश्यक छ भन्ने मैले ठानेको छु।
धेरै समयसम्म कुरा सुन्दा मात्रै पनि मलाई धेरै कुराको जानकारी हुन्थ्यो र जुन जानकारी मैले यो निजामती सेवा विधेयक सम्बन्ध बनाउनका लागि अझ महत्त्वपूर्ण रूपमा यसलाई मैले व्यवस्थापन गर्न सकेको भए त्यसको लाभ व्यक्तिगत रूपमा भन्दा आउने पुस्ता र सबैले लिने थिए भन्ने विश्वास मैले लिएको छु।
यहाँ हेरेँ मधुरमण सर, काशीराज सर, हाम्रो बिन्दा म्याडमदेखि सम्पूर्णहरू। मलाई याद छ पहिलोचोटि ओखलढुङ्गामा DRSP project हुँदा हाम्रो लामा सर डाइरेक्टर भएर जानुभएको थियो, सचिवबाट रिटायर भइसक्नुभयो, मुख्य सचिवमा अलिकताले रौँ बराबर पुग्नु भएन। त्यो चाहिँ एउटा लबर राणा थारूले भन्नुहुन्थ्यो अरे, उहाँ चाहिँ गाउँ पञ्चायतको प्रधान वडा अध्यक्षबाट राजनीति सुरु गर्नुभएको, वडा अध्यक्षबाट उपप्रधान पञ्च हुनुभएछ, प्रधान पञ्च हुनुभएछ, जीविस सदस्य हुनुभएछ जिल्ला पञ्चायतको, उपसभापति भएर सभापति हुँदै मान्य भएर मन्त्री हुनुभएछ। अनि राजा भएको बेलामा उहाँको गाउँले आएर भनेछ, हाम्रो लबरु राणा थारू अब राजा हुन रौँ बराबर बाँकी छ भन्थ्यो अरे, त्यस्तै जस्तो भएको भनेर मैले भने। अब सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, मैले धेरै कुराहरू तपाईँहरूबाट सिकेँ र यो सिक्ने मौका मेरा लागि पनि असाध्यै महत्त्वपूर्ण रह्यो। नियम कानुन ऐनहरू जति निर्माण गरिन्छ त्यो हाम्रा लागि भन्दा पनि जो भिक्टिम छ, पछाडि परिएको छ, त्यसका लागि निर्माण गर्नुपर्ने हो र जो भविष्यका लागि पनि हो, वर्तमानका लागि मात्र होइन। धेरै पहिला निर्माण भएको यो निजामती सेवा सम्बन्धी विधेयक अहिले फेरि संसदमा प्रस्तुत भएको छ, अहिले आइसकेको छैन, त्यसमा धेरै चरणहरू बाँकी छन्। सरसर्ती यो अहिले हेर्दाखेरि हामी पनि सहमत छौँ न, जस्ताको तस्तै पारित हुने सम्भावना कम देखेको छु। म एउटा राज्य व्यवस्था सुशासन समितिको सभापतिको हैसियतमा मैले सरसर्ती हेर्दाखेरि यसमा कतिपयले अहिले तपाईँहरूले भन्नुभयो सरकार तीन प्रकारका भनेर संविधानमा हामीले घोषणा गरिसकेका छौँ, संविधानमा उल्लेख गरेका छौँ। सङ्घ छ, प्रदेश छ, स्थानीय तह छ। स्थानीयलाई सङ्घमा ल्याउने नल्याउने अघि नै भन्नुभयो, प्रदेशलाई प्रदेशको अधिकार दिने नदिने यावत विषयहरू छन्। यी सबै विषयमा हामी अहिले लामो समय पछाडि आएकोले हतारमा निर्णय गरेर फेरि पछि पछुताउने अवस्थामा जानु नपरोस् भन्ने मेरो व्यक्तिगत धारणा छ। म यसबारेमा तपाईँहरूसँग पनि सहकार्य गरेर, तपाईँहरूसँग पनि छलफल गरेर एकचोटि अहिले मधुरमण सरले, उमेश सरले, काशीराज सरले सबैले भन्नुभयो, यस्तो प्रबुद्ध वर्गलाई म एकचोटि समितिमै बोलाएर एक दिन बृहत रूपमा छलफल गर्ने, मुख्य सचिवसहित राखेर, मन्त्रीसहित राखेर, निजामती कर्मचारी युनियनका कुराहरू आएका छन्, केही तिनीहरूलाई पनि राखेर हामी छलफल गर्छौँ र विशेष गरी कर्मचारीको हकहितका लागि त छँदैछ, त्यो सँगसँगै यसलाई जनताको सँग सरोकार राख्ने कसरी बनाउन सकिन्छ त्यसमा हामी पहल कदमी गर्छौँ भनेर तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
नेपालको कुल जनसङ्ख्यामा उल्लेख्य जनसङ्ख्या रहेको मधेसी समुदाय रहेका छन्। यो समुदायको इतिहास र पहिचान, हकहितको संरक्षण र सम्वर्धन तथा सशक्तिकरण गर्ने उद्देश्यले स्थापना गरिएको मधेसी आयोग एउटा संवैधानिक आयोग हो। यस आयोगले मधेसी समुदायको सामाजिक, शैक्षिक, आर्थिक, राजनीतिक र सांस्कृतिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुपर्दछ। आयोगले बिना विषयान्तरको आफ्नो कार्यादेश र संवैधानिक व्यवस्था अनुसार मधेसी जनअपेक्षा अनुरूप सक्रियता बढाउन जरुरी छ। आयोगले यो वार्षिक उत्सवलाई विगतमा गरेका काम र गतिविधिहरूको समीक्षा गर्ने अवसरको रूपमा लिँदै आफूलाई परिष्कृत र परिमार्जित गर्न आवश्यक छ। मधेसी आयोगले मधेसी समुदायको हक हित संरक्षण गर्दै मधेस र मधेसीको इतिहास तथा मधेस जनविद्रोहका उपलब्धिहरूलाई दस्तावेजीकरण र मधेसीको अधिकारको पृष्ठपोषण गर्नमा क्रियाशील हुन सक्नुपर्दछ। मधेसमा विद्यमान व्यतिथिहरूप्रति आयोगको ध्यान आकर्षणले मात्र अब पुग्दैन। उसको क्षेत्राधिकारले निर्धारण गरेका विषयहरूमा संवैधानिक व्यवस्था अनुसार सशक्त रूपमा आफ्नो उपस्थिति दर्ज गराउँदै अघि बढ्न पनि जरुरी छ। भद्र महिला तथा सज्जनवृन्द, विगतमा केही संवैधानिक आयोग जस्तै समावेशी आयोग र मधेसी आयोगको क्षेत्राधिकार परस्पर बाझिएको जस्तो देखियो। खास गरी मधेसी समुदायको जाति, वा थर सूचीकरणमा देखिएको विरोधाभासपूर्ण अवस्थाहरूलाई कानुनी व्यवस्था अनुसार ओभरल्याप नहुने गरी अघि बढ्न आवश्यक छ। संवैधानिक आयोगहरूबीच परस्पर बाझिने कानुनी क्षेत्राधिकारहरूलाई संशोधन गर्न जरुरी छ। तर यसैको नाममा आयोगहरूबीच आपसी मनोमालिन्यता बढाउने कुनै पनि कदमले राम्रो नजिर बसाल्दैन। यसप्रति आयोग सचेत, सतर्क र सावधान हुने विश्वास लिएको छ। मधेसी आयोगका दस्तावेजहरू कुनै अमुक दल केन्द्रित वा व्यक्ति केन्द्रित भन्दा पनि सिङ्गो देश र मधेसी समुदाय केन्द्रित बनाउन सक्नुपर्दछ। आरक्षणका सवालमा संविधानमा व्यवस्था भए अनुरूपको क्लस्टरलाई आत्मसात गर्दै विवादास्पद निर्णयहरू आफ्नो दस्तावेज मार्फत सार्वजनिक गर्नबाट जोगिनुपर्दछ। संविधानको मूल मर्म अनुसार बहुलता र समानतामा आधारित समतामूलक समाज तथा समावेशी प्रतिनिधित्व र पहिचानको संरक्षणमा मधेसी आयोग कोसे ढुङ्गा बन्ने गरी नेतृत्व लिन सक्नुपर्दछ। भद्र महिला एवं सज्जनवृन्द, नेपालमा लोकतान्त्रिक सङ्घीय गणतन्त्रात्मक व्यवस्थालाई सफल बनाउन हामी सबै इमान्दारीपूर्वक अघि बढ्नु आजको आवश्यकता हो। यस कार्यमा मधेसी आयोग लगायतका अन्य संवैधानिक आयोगको काँधमा अझै बढी जिम्मेवारी रहेको छ। समानता, समावेशिता र प्रतिनिधित्वको सवालमा मधेसी आयोग नेतृत्व पङ्क्तिमा उभिन सकोस्। अन्त्यमा आजको विशेष दिनमा यस आयोग मार्फत संविधान र कानुनको मर्म अनुसार मधेसी समुदायका सबै खाले समस्या समाधान गर्न आयोगले अभिभावकत्वको भूमिका निर्वाह गर्न सकोस् भनी हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद। जय हिन्द।
अघि एउटा सन्दर्भमा राज्य नै लागिदियो भनेर त्यो अब रुकुम पश्चिमको घटनाको सन्दर्भमा राज्य नै लाग्यो, यो भाष्य तयार नगरौँ। यसले जनतामा एउटा गलत सन्देश प्रवाह गर्छ, आन्दोलनलाई दिग्भ्रमित गर्छ। यसले तपाईँहरू आन्दोलनको मेरो विनम्रतापूर्वक आग्रह छ, को आरोपित गर्ने काम नगरौँ, राजनीति गर्ने काम नगरौँ, राजनीति गर्ने काम नगरौँ। नै राज्य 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 म भन्दैछु, अघि तपाईँहरूले भन्नुभएको कुरो राज्य यो सही हो कि होइन? यसले दिने मनोविज्ञान के हुन्छ? यसले दिने आन्दोलनमा ताकत दिन्छ कि यसले के गर्छ? आन्दोलनमा लडिराखेका मान्छेहरू अथवा राज्यहरूलाई यसले अझै इन्सपायर गर्छ कि के गर्छ? यो प्रश्नलाई ध्यान दिउँ। मेरो सबै साथीहरूसँग विनम्रतापूर्वक आग्रह छ, राज्य नै अब यसको लागि यी प्रकृतिका समस्याहरूलाई को बारेमा मेरो विनम्रतापूर्वक आग्रह हो, यसमा मैले धेरै भन्नु छैन, तर मेरो कुरा गर्दा, मेरो सुझावको कुरा गर्दा आन्दोलनलाई यसले अझ सुदृढ गर्नको लागि, यसले आन्दोलनलाई अझ विस्तार गर्नको लागि, यसले आन्दोलनलाई अझ उपलब्धिपूर्ण बनाउनको लागि हाम्रो यी यस्ता खालका भाष्यहरूले मैले हिजोभन्दा आज बर्बाद छ, राज्य नै अझ हिजोभन्दा कठोर भएर लागिराखेको छ, यस्तो खालको भाष्य तयार गऱ्यौँ भनेपछि त मेरो विचारमा यसले आन्दोलनलाई विखण्डित गर्छ, आन्दोलनलाई विभाजित गर्छ। मेरो चिन्ता यति मात्र हो। मैले चिन्ताका साथै यो कुरा गरिराखेको छु। त्यसकारण यो सन्दर्भमा योबाट अलिकति हामी माथि उठ्नै पर्छ। आग्रहबाट अलिकति एक तह माथि उठेर नै हामीले यो विषयहरूमा छलफल गऱ्यौँ भने हामीले यसलाई ठिक गन्तव्यमा लैजान सक्छौँ। समस्याहरूको बारेमा, समस्या जहाँ हो त्यो समस्यालाई समस्या भन्नुपर्छ, समस्यालाई समस्याको रूपमा मान्नुपर्छ। त्यसलाई चाहिँ अन्डरमाइन गर्ने पनि होइन, इग्नोरेन्सको कुरा पनि होइन त्यहाँ, तर त्यसलाई अतिरञ्जना पनि होइन। हामी रियलिस्टिक हुने, यथार्थपरक भएर हामी जाने गरेर सोच्नुपर्छ होला। मेरो सबैसँग विनम्रतापूर्वक यो आग्रह छ। अब जहाँसम्म हामीले यसको वैचारिक पक्षको बारेमा हामी कुरा गरिराखेका छौँ, अघि मैले स्टेट अफ नेचरको कुरा पनि गरेको थिएँ, कुरा प्राकृतिक राज्यको अवस्था थियो। त यो आज जहाँ समस्याहरू आइराखेको छ, कहाँबाट सुरु भयो, सायद यो तपाईँहरू सबै जानकार हुनुहुन्छ। अहिले समयलाई मैले ख्याल गरेर म त्यतातिर धेरै जान चाहेन।
तर हाम्रो उपमहाद्वीपमा यो उपमहाद्वीपमा हेर्दाखेरि, हाम्रो सन्दर्भमा हेर्दाखेरि हाम्रा समस्याका प्रकृतिहरू जुन रूपमा देखिँदै आएका छन्, समस्याका प्रकृतिहरू जातीय समस्याको रूपमा आएको छ, लैङ्गिक समस्याको रूपमा आएको छ, विकासका असमान प्रकृति र चरित्रको रूपमा चाहिँ देखा परिराखेको छ, समाजमा वर्गीय समस्याको रूपमा पनि ती प्रकटहरू भइराखेका छन्। समस्याका यी विभिन्न रूपहरू र प्रकृतिहरू हाम्रो समाजको ऐतिहासिक विकास प्रक्रियालाई हेर्दाखेरि समस्याका यी रूपहरू विभिन्न ढङ्गले देखिन्छन्।
विगत 3 दिनदेखि आइसिसी चेयरम्यानको नेपाल भ्रमण र उहाँले गरिराख्नु भएको विभिन्न अवलोकन र भेटघाटका बारेमा यहाँलाई मलाई लाग्छ सबैजनालाई जानकारी नै छ। 2022 ICC AGM Birmingham इङ्ल्यान्डमा भएको थियो। त्यहाँ फर्स्ट टाइम मैले भेट भएको थियो आइसिसी चेयरम्यानसँग र त्यो बेला कुरा भएको थियो र मेबी त्यही वर्ष नोभेम्बरमा इन्डिया आउँदाखेरि नेपाल आउन सक्छु भन्ने कुरा एउटा सङ्केत चाहिँ गरेको थियो र विभिन्न कारणले पछिल्लो समयलाई थाहा छ र पछिल्लो एजिएम डर्बनमा हुँदा पनि हामीले नेपाल आएर कमसेकम नेपालले अहिले राम्रो गरिराखेको छ, नेपालको सम्भावना छ, सबै कुरा नेपालको फ्यान फलोइङ, नेपालमा क्रिकेटको लोकप्रियता र पछिल्लो समयको पर्फर्मेन्सलाई पनि सबै नजिकबाट हेरेको आइसिसीले र कमसेकम आइसिसी चेयरम्यान नेपाल आएर यो कुरालाई चाहिँ आइसिसीले गर्न सक्ने सहयोग र गभर्मेन्टलाई पनि एक खालको मोटिभेसन, गभर्मेन्टलाई पनि एसोरेन्स, आइसिसी पनि नेपाल क्रिकेटलाई चाहिँ अघि बढाउन इच्छुक छ भन्ने कुरा उहाँहरू आयो भने कमसेकम बिचमा मैले बार्कले हाम्रो चेयरम्यान नआउने जस्तो हुँदाखेरि आइसिसी एसोसिएट प्रेसिडेन्ट इमरान ख्वाजाले पनि प्लान गरेको थियो। यो बिचमा हामी टुर्नामेन्ट सेड्युल बिजी र विभिन्न कारणले त्यसपछि त्यो पनि पोस्टपोन भएपछि अहिले अचानक चाहिँ अस्ति चाहिँ आइसिसीबाट मेल आएर हामी चाहिँ टाइम निकालेर चेयरम्यान चाहिँ नेपाल भिजिट गर्दै हुनुहुन्छ। त्यो बेला चाहिँ सबै कुरा नेपालको इन्फ्रास्ट्रक्चर र क्रिकेटको ओभरअल डेभलपमेन्ट र गभर्मेन्ट रिलेसन र सबै कुरामा चाहिँ यो मौका हो भन्ने कुरा आइसिसीबाट पनि कुरा भयो। म पनि यही बिचमा नेपालीहरूको प्रोग्राम के अरे न्याप कप चाहिँ अस्ट्रेलियामा भइरहेको त्यही कार्यक्रम क्रिकेट कार्यक्रम उहाँहरूले बोलाउनु भएको थियो, त्यही छुट्याएर बिचमा आएको छु र यहाँ मैले भनिसकेँ 3 दिनदेखिको एक्टिभिटीहरू र सबै कुरा अब हामीले भन्नुभन्दा पनि उहाँले चाहिँ पिएमलाई भेट्नुभयो, स्पोर्ट्स मिनिस्टरसँग मिटिङ भयो, स्पोर्ट्स काउन्सिलमा हामीले लगातार हिजो र आज मेम्बर सेक्रेटरीसँग कुरा भयो, मूलपानी र ट्यु भिजिट गर्नुभयो र क्यानको पदाधिकारी, बोर्ड मेम्बर सबैसँग एक खालको इन्टरेक्सन भएपछि मलाई चाहिँ भोलि उहाँको यहाँबाट मुम्बई डिपार्चर छ भोलि अर्ली मर्निङ। सो आज यहाँहरूसँग अन्तर्क्रिया, यहाँहरूलाई पनि जिज्ञासा यी कुराहरू चाहिँ राखिदिनु हुन भनेर यो कार्यक्रम राखिएको छ। म यो फ्लोर ओपन भएको छ।